साथीहरू, आज म तपाईहरूलाई बङ्गलादेशको एउटा दुर्घटना, एउटा ठुलो आन्दोलनतिर म लाँदैछु। आज बङ्गलादेशमा विद्यार्थीहरूको नेतृत्वको एउटा ठुलो आन्दोलनले एक प्रकारको घातक रूप लिएको छ। बङ्गलादेशमा विगत 15 वर्षदेखि सरकारको नेतृत्व गरिरहेको शेख हसिना आज देश छोडेर भारत भाग्न बाध्य भएको छ। राजधानी ढाका स्थित मन्त्रीको आवासस्थान र मन्त्री क्वार्टर र मन्त्रीको अफिसमा सशस्त्रका हजारौँको हुलमा रहेका प्रदर्शनकारीहरूले आक्रमण गर्दा सरकारबाट राजीनामा दिएर शेख हसिना यति बेलामा भारत भाग्न बाध्य भएको छ। छिमेकी मुलुकमा केही समय बसेर आफ्नो देशको राजनीति र आन्दोलन केही स्थिर भएपछि फेरि शेख हसिनाले आफ्नो देश बङ्गलादेश फेरि फर्किने भनेको छ। तर जुन अवस्था हेर्दाखेरि यति बेलामा एकदम गाह्रो छ त्यहाँको परिस्थितिहरू, किनकि त्यहाँको जुन एउटा कोटा विरोधी आन्दोलनले सरकारी कोटामा जुन तिनीहरूले यो हटाउनुपर्छ भनेको यो एउटा आन्दोलन गर्दाखेरि त्यहाँको बेरोजगार, त्यहाँको आर्थिक अवस्था कमजोरीको कारणले गर्दाखेरि आज बङ्गलादेशमा ठुलो भीषण युद्ध जस्तै भइराखेका छन्। त्यहाँ सयौँको अवस्थामा मान्छेहरू मरेको छ। सरकारी अफिसरबाट पनि केही अहिले सहयोग पाइराखेका छैनन्। जुन तिनीहरूले एउटा कोटाको यो सरकारी कोटा विरुद्धमा तिनीहरूले युद्ध आन्दोलन गरिराखेको छ। एउटा सरकारी कोटा भनेर जुन एउटा तिनीहरूले कोटाको नियमलाई तिनीहरूले हटाउन चाहिराखेका छन्। बेला बङ्गलादेशमा एकदमै गाह्रो भइराखेको छ। शेख हसिना एउटा राजनीतिकबाट आइरहेको, उहाँको बुवा आमा एउटा राजनीतिबाट नै उहाँ जन्मिएको हुर्किएको कारणले गर्दाखेरि आज शेख हसिनाले लामो समयसम्म जुन बङ्गलादेशमा राजनीति गरिरहेको छ, तर यति बेलामा आन्दोलनको कारणले गर्दाखेरि त्यहाँको सरकारी पुलिस, आर्मी, सेनाले पनि उसलाई सरकारलाई सहयोग नगरेको अवस्था छ। उनीहरूले पनि यति बेलामा सेनाहरूले पनि सरकारलाई साथ दिन छोडेको छ, किनकि यति बेलामा सेनाका प्रमुखले पनि नयाँ राजनीतिलाई सुचारू गर्ने भनेर जुन घोषणा गरेको छ, त्यसैले यति बेलामा एकदमै गाह्रो परिस्थिति छ। तिनीहरूले जुन सबै कुराहरू त्यागेर सेनाले पनि यति बेलामा आन्दोलनकारीलाई सहयोग गरिरहेको भन्ने जुन एउटा खुलासा आइराखेको छ। किनभने सरकारको विरुद्धमा अहिले बङ्गलादेशमा सबै कुराहरू लागिराखेका छन्। त्यहाँका विद्यार्थी, त्यहाँका जनता र अन्य विरोधी पार्टीहरू पनि यति बेलामा शेख हसिना सरकारको विरुद्धमा छन्।